ल दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकामा नयाँ इन्चार्ज इन्स्पेक्टर नियुक्ति भएको छ, यहाँ हामी देखिरहेका छौँ। र दर्शक महानुभाव, मेघराज भण्डारी हाम्रो धरान उपमहानगरपालिकाको नयाँ नगर प्रहरी प्रमुख प्रहरी निरीक्षक मेघराज भण्डारी नियुक्ति हुनुभएको छ। ल तपाईँलाई बधाई छ है सर, बधाई छ। ल नयाँ प्रहरी निरीक्षक, नयाँ नगर प्रहरी प्रमुख मेघराज भण्डारी अहिले यहाँ बधाई दिँदै हुनुहुन्छ। दाईहरूले, त्यसै गरी हाम्रो सत्यजीले, यहाँ हाम्रो स्वकीय सचिवालय मेयर साहबको रसिकजी, विशेष गरी विष्णु कोइराला को यो म्याद थप नभए पछाडि अथवा उहाँको होइन नवीकरण नभए पछाडि खाली रहेको थियो नगर प्रहरी प्रमुखको पद र अहिले भर्खरै नियुक्ति हुनुभएको छ उहाँ छनौटबाट नै, प्रक्रियाबाट नै।
आज पनि सदाझै हामी यहाँ
होइन, उहाँदेखि
यो ग्रिन टीमा सुम्निमा तथा खानेपानीको लागि चाहिँ हामी डोनेसन लिँदैछौँ, आउँदैछ।
एउटै त होला नि।
त्यही सिलसिलामा अहिले म पहिले चाहिँ सुम्निमाको अलिकति भन्न म चाहन्छु। त्यस पछाडि हाम्रो दिनेशजीले कोका खोला पाइपको लागि, दोस्रो पाइपको लागि बोल्नुहुनेछ। र आदरणीय उपस्थित यहाँ मेयर साहब लगायत सम्पूर्ण मिडियाकर्मी र हाम्रो डोनेसन दिन आउने हाम्रा पाहुनाहरू, दिदीबहिनीहरू, छिमेकीहरू, नाताहरू, सम्पूर्ण देश विदेशमा रहनुभएका नाता गोता, भुपूहरू, अरू गैर भुपूहरू सम्पूर्णलाई मेरो एकमुष्ट सलाम साथै सेवारो भन्न म चाहन्छु। यसै क्रममा यो चाहिँ धरान समाज युकेबाट, लन्डनबाट चाहिँ रिले भएको मेयर साहब उहाँ जाँदाखेरि चाहिँ प्रतिबद्धता गरेको पैसा हो। यो चाहिँ पठाउनेको नाम हो पूर्ण कुमार लिम्बू फालेछा छ फालेछा र उहाँको आर्मी नम्बर हो 21167728, कप्रोल सेकेन्ड जिआरबाट रिटायर हुनुभएको। उहाँको काठमाडौँ धरान सदन रोडमा र हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ 1,01,105 रुपियाँ हाम्रो यता भाइले मार्फतबाट चाहिँ यो पैसा आएको छ। तपाईँको शुभ नाम?
मेरो नाम लोकेन्द्र फालेछा लिम्बू।
लोकेन्द्र फालेछा लिम्बूबाट चाहिँ म हस्तान्तरण गर्दैछु। उहाँलाई धेरै धेरै धन्यवाद। अनि अघि राति हिसाब गरेको मैले युकेबाट 1,19,68,000 आएको रहेछ। अब त्यसमध्ये यहाँ 1 लाख यहाँ आयो। यसले गर्दाखेरि यो गर्दाखेरि त अहिले 20,68,000, 1 करोड 20,68,000 चाहिँ भयो भनेर 68 भयो भनेर बुझिदिनु होला। फेरि पनि मेरो सेवाहरू भन्न चाहन्छु। र यसै क्रममा अहिले फेरि हाम्रो दिनेशजीले चाहिँ के अरे यो कोका खोलाको सुनाउँछ होला भन्ने म चाहिँ लागेको छु र उहाँलाई मैले हस्तान्तरण दिएँ।
यो रसिक सुन्नेमा।
धन्यवाद।
नमस्कार सम्पूर्णमा आदरणीय नगर प्रमुखज्यू, आदरणीय दाजुहरू, पत्रकार मित्रहरू, मनका धनी हामीलाई सहयोग गर्ने सहयोगी हातहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूले गरेको सहयोगले हामीले पाइप किनेर दुईपल्ट पठाइसकेका छौँ। अब यस्तै क्रममा आज जसुदा राईले चाहिँ आफ्नो बाबा स्वर्गीय बाबा परशुराम राई एक्स नम्बर 211592 89 10 इयरमा हुनुहुन्थ्यो उहाँ। बिच यहाँ चाहिँ बिच गोपा धरान 17मा हुनुहुन्छ। उहाँले चाहिँ खानेपानी कोका टूको लागि पाइप किनेर चाहिँ मेरो सन्तान मेरो शाखालाई पुगोस् भनेर उहाँले 1,11,505 रुपियाँ दिनुभएको छ। यो उहाँलाई यो मेरो रसिद दिन चाहन्छु।
दाजु
अलिकति म
अहिले दाजु अर्को सकिहाल्छु है दाजु।
हुन्छ
हजुर, त्यस्तै गरी कुलबहादुर पुरुष सिंह थेबे, फुलमाया सिंह थेबे, सुभाष थेबे, जीवन थेबे, सिंह थेबे परिवारबाट 1,05,000 उहाँले पनि हामीलाई प्रदान गर्नुभएको छ। उहाँ धरान 17मा रहनुहुँदो रहेछ। उहाँको कुलबहादुर थेबे परिवारबाट हामीलाई 1,05,000 दिनुभएको छ। यो पनि म मार्फत हाम्रो दत्त दाजुबाट आएको र उहाँलाई यो दिन चाहेँ। त्यसै गरी मैले सकिहाल्नु पर्यो, यो हाम्रो कोकाकै लागि विभिन्न के अरे काम गर्ने, के अरे श्रम गर्ने दिनको लागि भनेर यो थाम्सुहाङ परिवार युकेबाट 76,000 खानाको लागि पठाउनु भएको छ। यसमा चाहिँ खाना खुवाएर एक दिन उब्रिएको पैसा चाहिँ फेरि हामी पाइपमा लाउँछौँ। यो पनि उहाँले चाहिँ निर्धक्क भएर सुन्नु होला। हामीले भनिसक्यौँ, हाम्रो चाहिँ नि हाम्रो के अरे स्वकीय सचिव रसिक थेबेले यो हामीसम्म ल्याइपुर्याउने काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी हातहरूलाई हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट, धरान नगरको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले विभिन्न यो धरानको यो कोकाटुको पानी पाइपको बारेमा म के भन्न चाहन्छु भने हामीले विभिन्न देशका विभिन्न ठाउँहरूबाट विभिन्न राष्ट्रबाट सहयोग आइरहँदाखेरि हामी धरानेले सक्ने व्यक्तिले एउटा पाइप सहयोग गरिदिनु होला। यो चाहिँ मेरो लागि होइन, मेयर हर्क साम्पाङले चाहिँ मेयर हर्क साम्पाङको लागि होइन, यो आम धराने भएको लागि, धरानभरिको भएको कारणले गर्दा, धरानेको लागि भएको कारणले गर्दाखेरि सबै हामी जाति धर्म र पार्टीलाई त्यागेर त्यो माथि उठेर हामीले एउटा पाइप सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
अलिकति म भन्न चाहन्छु।
म उहाँलाई म यहाँ उहाँलाई रसिदलाई दिइहाल्छु।
लेटर छ, पढिहाल्नु न।
यो रसिद यो तपाईँलाई है।
Thank you. म अलि पढेपछि यो सँगै ह्यान्डओभर गर्छु ल पत्रसँग।
हजुर हजुर
धन्यवाद। म भन्ने गएँ है।
हजुर हजुर, तपाईँको के कुरा भन्नु?
सर्वप्रथम त हाम्रा मेयर साहब र साथै हाम्रा पत्रकार मिडिया भाइ बहिनीहरू र धरानवासी दाजुभाइहरूमा सर्वप्रथम र देश विदेशमा मलाई चिन्नुहुने मेरा नरनाता आफन्तजन दाजुभाइहरूमा नमस्कार पनि भन्न चाहन्छु। आज र यस हाम्रो कोका फेज 2 को पाइप को लागि विस्तार फेरि मेयर साहबले सुरु गर्नुभएको छ। त यहाँहरूले हामीले आह्वान गरिराखेका छौँ आफ्ना नरनाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँ बसेको सहर धरानमा अहिले जहाँ जहाँ आफ्नो यो देशमा बेरोजगार भएर बेरोजगारीको कारणले आफ्नो आफ्नो हैसियत अनुसारले विदेशमा बसिराख्नु भएको छ, तपाईँको सहर धरानमा फेरि पानीको मुहान थप्ने काम भएकोले आज धरान उपमहानगरपालिकाको सबै अब क्षमता नभएकोले हाम्रा कर कम्ती भएकोले उठ्ने हुनाले वार्षिक र देश विदेशमा आह्वान गरिराख्नु भएको छ धराने जनता तथा धरानभन्दा बाहिरकोलाई। र आज यो मेरो बहिनी जसुता राई मेरो काकाको छोरी हुनुहुन्छ, हाल हङकङमा बस्नुहुन्छ र उहाँ धरान 17 निवासी हुनुहुन्छ। आफ्ना बाबा परशुराम राई को नाममा उहाँले 1,11,505 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ र यसै गरी अस्ति पारुवाङ सुङ्नीमा पनि 1 लाख दिइसक्नु भएको छ, फेरि गर्ने बाचा गर्नुभएको छ। र यसै गरी नै तपाईँहरूकै कारणले तपाईँहरूले पसिनाको कमाइ यसरी दिनुहोला र यो पानी थप्ने काम भइरहेको छ। तपाईँको घरमा टोयलेट, किचनमा इत्यादिमा यो पानी आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले मन खोलेर साथ दिनुहोला यो अभियानलाई। हामी धरानमा बस्नेले भौतिक खटिरहेका छौँ, श्रम गरिरहेका छौँ, तपाईँहरूको आर्थिकले हामीले पाइप किन्ने काम भएको छ, हामीले कतिले खाना खुवाउनु भएको छ, यो पुण्यको काम गर्नुभएको छ र जहाँ जहाँदेखि हेर्नु भएको छ र यसै गरी सहयोग गरिदिनु होला भन्दै र र पत्रकार मिडियाहरूले पनि आज यत्तिकै राम्रो काम गरेर धरानमा के हुँदैछ भनेर तपाईँहरूले समाचार सम्प्रेषण गर्नुभएको छ र धन्यवाद पनि भन्न चाहन्छु। र अब म यो 1,11,505 रुपियाँ चाहिँ हाम्रा कोका खानेपानी दोस्रो चरणको फेज 2 को संयोजक, आर्थिक संयोजक दिनेश बान्त राईज्यूलाई मैले यो हस्तान्तरण गर्दैछु। बहिनी हेर्नु होला, हामीले दिँदैछौँ। बहिनी कान्छी हुनुहुन्छ, म बबिता राई माइली उहाँ हुनुहुन्छ। धन्यवाद। यो पनि राख्नुहोस्। र अर्को के छ भने फेरि यही अहिले 1,11,505 रुपियाँ खानेपानीलाई सहयोग गर्नुहुने मेरा बहिनी काकाको छोरी जसुदा राईले हाम्रा सुनसरी अनलाइन मिडियाका लीला सुनुवार भान्जीलाई पनि म एउटा महिला भएकोले र उहाँ पनि महिला भएकोले सबैले अरूलाई सहयोग सब उहाँको भ्युज पनि मैले हेरिरहेको छु र भ्युज गरिराखेको छु, सब्सक्राइब गरिराखेको छु। र उहाँलाई पनि यसो पेट्रोल लाउनको लागि भनेर 5,000 उहाँलाई पनि पठाइदिनु भएको छ। र यता आइदिनुहोस्, हाम्रो बहिनीले हेर्नुहुन्छ। र 5,000 हाम्रो बहिनी दिँदैछौँ उहाँलाई पेट्रोल हाल्नुलाई। र यसै गरी तपाईँहरूले जस्तो धरानमा भइरहेको छ त्यो समाचारलाई सम्प्रेषण गर्नुहोस्। र यहाँ कुनै व्यक्तिको फाइदा लिन होइन, यहाँ केही दिनलाई मान्छे आइरहेका छन्। यहाँ फाइदा नहुने र व्यक्ति स्वार्थ पुरा नहुनेहरू चाहिँ आउनु भएको छैन, तर उहाँहरूको लागि पनि हामीले आज काम गरिरहेको छौँ। यो अभियान भनेको सबैको लागि भन्न चाहन्छु। नमस्कार, धन्यवाद।
अलिकति म पनि बोल्न चाहेँ होइन। अहिले चाहिँ सम्पूर्णमा नमस्कार सर्वप्रथम। र अहिले हाम्रो धरान चाहिँ अलिकति फरक गतिमा चाहिँ विकासको क्रममा अगाडि बढिरहेको छ। राज्यको बजेटबाट हुने विकास एकतर्फ चलिरहेको छ भने धरान मात्र यस्तै एउटा सहर हो 753 नगरपालिकामध्ये, जहाँ चाहिँ श्रमदानबाट अहिले विश्व जगतमै चर्चित छ र श्रमदानले चाहिँ विकासको फड्कोहरू पनि मारिरहेको छ। र यसै श्रमदानलाई सहयोग गर्नको निमित्त अहिले हाम्रो धरानमा चलिरहेको महाश्रम अभियान छ, जुन चाहिँ कोका खानेपानी आयोजनाको भाग 2। र यो आयोजनामा चाहिँ जति पनि आउनुहुने श्रमदाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बिहानको खाजादेखि लिएर खानासम्मको लागि भनेर आर्थिक सहयोग हामीलाई प्राप्त भएको छ। विशेष गरी म धन्यवाद दिन चाहन्छु गेहेन्द्र राज थाम्सुवाङ सर, जो चाहिँ युकेबाट हुनुहुन्छ। उहाँहरू चाहिँ थाम्सुवाङ परिवार युकेबाट चाहिँ मलाई सम्पर्क गर्नुभएर, मेरो टिकटक मार्फत मलाई सम्पर्क गर्नुभएर उहाँहरूले जम्मा 76,000 रुपियाँ खाजा खानाको लागि सहयोग रकम पठाइदिनु भएको छ। र यो रकमसँगै उहाँहरूले उताकै उहाँहरूको लेटर हेडमा एउटा पत्र पनि पठाउनु भएको छ। म यो पत्र पढ्न चाहन्छु सर्वप्रथम। श्रीमान नगर प्रमुखज्यू, श्रमपिता तथा मेयर, धरान उपमहानगरपालिका, सुनसरी, प्रदेश नम्बर 1, नेपाल। विषय श्रम अभियानमा हातेमालो गरेको बारे। महोदय, उपरोक्त सम्बन्धमा यहाँले सञ्चालन गर्नुभएको श्रम अभियानले विश्वमा छरिएर बसोबास गर्ने लाखौँ नेपालीहरू मात्र नभएर गैर नेपालीहरूलाई समेत आकर्षित बनाएको तर भूगोलले साथ नदिएको हुनाले भौतिक रूपले उपस्थित हुन जनाउन सम्भव नभए तापनि अप्रत्यक्ष रूपले यहाँले चाल्नुभएको अभियानमा सहमति हुन प्रयत्न गरेका छौँ। प्रत्येक शनिबार धरान नगरीमा दीर्घकालीन रूपले प्रभाव पार्ने असल कार्यहरूमा श्रमदान दिने हजारौँ सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति रहँदै आएको छ। ती निस्वार्थ भावना लिएर आएका श्रमदाताहरूलाई एक छाक ब्राकेटमा लेख्नुभएको छ मासु भात एउटा शनिबारको लागि खुवाउन हामी थाम्सुवाङ परिवार युकेको तर्फबाट रु 76,000 अक्षय रुपियाँ 76,000 रुपियाँ उपलब्ध गराएको जानकारी गराउँदछौँ। दाताहरू हुनुहुन्छ, दाताहरूको नामावली यस प्रकार रहेको छ। श्री कुलप्रसाद थाम्सुवाङ, श्री चुडाकर्ण थाम्सुवाङ, श्री नरप्रसाद थाम्सुवाङ जुनियर, श्री गेहेन्द्र राज थाम्सुवाङ, श्रीमती सुकमाया थाम्सुवाङ, श्री नरप्रसाद थाम्सुवाङ सिनियर, श्री जाहेन्द्र विक्रम थाम्सुवाङ, श्री सुरेश थाम्सुवाङ र डाक्टर राजु थाम्सुवाङ। र अन्त्यमा लेख्नुभएको छ, यहाँले प्रकृति, संस्कृति र प्रविधिलाई आत्मसात गरेर चाल्नुभएको ऐतिहासिक युगान्तकारी अभियानहरू एकपछि अर्को हुँदै सफल रहोस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। थाम्सुवाङ परिवार युके भनेर उहाँले यो पत्रसहित यो 76,000 रुपियाँ खाजा खानाको लागि सहयोग गर्नुभएको छ। म यो हाम्रो दिनेश मामालाई दिन चाहन्छु। हस्, धन्यवाद। उहाँलाई भन्छ।
म लास्ट हो।
हजुर।
भाइ यता आउनु। सेवारो नमस्कार।
यो चाहिँ खासमा के भएको हो भने यहाँ मसँग 1 लाख रुपियाँ छ। अस्ति चाहिँ न्युयोर्क अमेरिकामा हुनुहुने लाक्पा थिन्ले शेर्पाले चाहिँ सञ्चारकर्मी विश्व लिम्बू मार्फत चाहिँ 3 लाख रुपियाँ पठाउनु भएको थियो। हामीले नगरपालिकामा खानेपानी अभियानको लागि भनेर 2 लाख चाहिँ दिनेश दाईलाई हस्तान्तरण गरिसकेका छौँ र यो 1 लाख चाहिँ खाना खाजा खानु भए पनि हुन्छ, पाइप किन्नु भए पनि हुन्छ भनेर चाहिँ यो 1 लाख चाहिँ विश्व लिम्बूले मेरो हातमा राखिदिएका थिए। तर हामीले अब खाना खाजा भन्दा पनि पाइप चाहिँ आवश्यकता बढी भएकोले गर्दाखेरि फेरि पनि हामीले अलिकति पाइपतिरै चाहिँ यो पैसा लगाउने भनेर चाहिँ हामीले जो दाता हुनुहुन्छ उहाँलाई चाहिँ सोध्यौँ, हुन्छ भन्नुभयो। त्यसैले अब हिसाब किताब भोलि पर्सि अडिट गर्दाखेरि दिनेश दाईलाई अप्ठ्यारो हुन्छ, अस्ति खानामा लेखेको छ, आज हामी सम्पादन गर्छौँ भनेर चाहिँ मैले यहाँ सबैको अगाडि चाहिँ दिनेश दाईलाई यो हामी एकछिन पछाडि चाहिँ रिसिप्ट सच्याउँछौँ। दाजु, यो चाहिँ रिसिप्ट चाहिँ हामी एकछिनमा सच्याउँछौँ।
ल
अस्ति खानामा थियो, अहिले चाहिँ अब पाइपमा हुन्छ।
ल, म मेरो एक दुईवटा बोल्न चाहन्छु है। ल, आदरणीय यहाँ धरान नगरका मेयर साहब, उपस्थित सम्पूर्ण धरान सचेत धराने, स्वतन्त्र धरान र अब विभिन्न प्रकारका होइन हाम्रो पत्रकार मित्रहरू र देश विदेशमा हुने दाजुभाइहरू होइन, सबैलाई यहीँ मिडियाबाट मेरो नमस्कार आशीर्वादहरू भन्न चाहन्छु। र मेरो भाइ 2RJRमा सेवा निवृत्त भएर अहिले लन्डनमा बस्नु भएको छ। उहाँ मेयर साहब जब उहाँ लन्डनमा भिजिट हुनुहुन्थ्यो, उहाँले चाहिँ वचनबद्धता र प्रतिबद्धता जनाइराख्नु भएको थियो। त्यो रकम चाहिँ आज म 1,01,105 रुपियाँ जम्मा गरेको यहीँ मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र यस मेयर साहबको अभियान र भिजन मिसनलाई समर्थन गर्नुहुने देश विदेशमा बस्नुहुने हाम्रो नेपाली दाजुभाइहरूबाट हाम्रो नेपालको जुन चाहिँ सुन्निमा पारुहाङको प्रतिमा बन्ने जुन चाहिँ साथ सहयोग गर्नुहुने सम्पूर्ण हामी प्रवासमा हुने दाजुभाइहरूप्रति हामी धेरै धेरै हार्दिक धन्यवाद पनि गर्न चाहन्छौँ। कारण हामी अब देशको स्थिति यो एउटा ऐतिहासिक कामहरू बन्दैछन्। यसरी नै सबैको एउटा आस्थालाई, सबैको जुन चाहिँ संस्कारलाई बराबर सम्मान गर्नुपर्छ। यसरी सम्मान गर्ने एउटा हाम्रो धरानको मेयर साहब जुन चाहिँ हुनुहुन्छ, सबैको आस्था र धर्म संस्कार पहिचान होइन सम्मान गर्ने एउटा धरानबाट सुरुवात भएको छ। त्यो शान्ति आफूमा हुन्छ, खोजेर पाइँदैन। जुन चाहिँ हाम्रो देशले चाहिँ के मागेको छ त? शान्ति, समानता, न्याय, अधिकार मागेको छ। यहाँनिर रगत र खुन मागेको छैन। यो यस कुरोलाई चाहिँ हामी चाहिँ बुझ्नुपर्छ। अनि राजनीति गर्ने मित्रहरूलाई चाहिँ म भन्न चाहन्छु, यहाँ एक प्रकार हिन्दू राष्ट्र बनाउँ भन्ने जुन चाहिँ पार्टी छन् र अर्को छन् राजाहरूले चाहिँ के आह्वान गर्न चाहन्छु भने त्यस्तो धर्मको राजनीति नगर्नु भन्ने मेरो हार्दिक अनुरोध पनि छ। एउटा समानता हुनुपर्छ, सबै धर्म बराबर भयो भने त्यो देश विकास हुन्छ, समानता भयो भने त्यो देश शान्ति हुन्छ, त्यो देश विकासमा लम्केर अगाडि बढ्छ भन्ने कुरो पनि उहाँहरूले जस्तै यो अमेरिका, फ्रान्स, युकेहरू, चाइनाहरू कति धर्मनिरपेक्ष देश छ। हाम्रै नजिक यो एउटा भारत भन्छ, तर हिन्दू बाहुल्य बसोबास भएको हुनाले हिन्दुस्तान एउटा नाम भएको छ, इङ्ग्लिसमा इन्डिया भन्छ। तर त्यो देशै धर्मनिरपेक्ष, सबैको आस्थालाई मान सम्मान गरेर धर्मनिरपेक्ष राष्ट्र घोषित भइसक्यो। र हाम्रो देश पनि सबैको संस्कार, पहिचान, धर्मलाई बराबर गर्ने एउटा राजनीतिक दल हाम्रो यहाँ धरानबाट सुरुवात भइरहेछ। धरानमा मिलेर बसोबास एउटा बहुजातीय, बहुधर्म, बहु पहिचानहरूले बसोबास भएको ठाउँलाई, मिलेर बसेको ठाउँलाई नाना किसिम धर्मको नाममा राजनीतिक खेल नगर्नु भन्ने म राजनीतिक दललाई चाहिँ भन्न चाहन्छु। कारण यो यस्तो हामी मिलेर बसेको ठाउँलाई त्यस बिचमा चाहिँ यो राजनीतिक कारणले चाहिँ यस्तो बिथोल्न नगर्न अनुरोध नै गर्न चाहन्छु भन्दै, अनि यो मेरो भाइलाई पनि अलिकति धन्यवाद दिन चाहन्छु यसै मिडियाबाट। मेरो भाइ पूर्ण कुमार लिम्बू जुन चाहिँ आज सुन्निमा पारुहाङको नाममा हामी दाजुभाइको आमा बुबाको नाममा यसरी साथ सहयोग दिनुभएकोमा मेरो भाइ पूर्ण कुमार र उहाँको परिवार, मेरो बुहारी, मेरो भतिज सुनिल, मेरो भतिजी सुन्निमा लिम्बू फलेश्वरलाई, सब तिनजनालाई यहीँबाट हार्दिक धन्यवाद गर्दै मेरो सानो वचन यहाँ अन्त्य गर्न चाहन्छु। नमस्कार, आशीर्वादहरू, नमस्कार भन्नु, धन्यवाद।
उहाँको त एउटा सानो कुरा, उहाँ चाहिँ 2-3 वर्ष भयो होला त्यो माथि पार्कमा चाहिँ उहाँहरूले बगैँचा बनाइसक्नु भएको छ, त्यो माथिको टावर मुनतिर।
ल अब मैले ल दाजु, अब मैले धन्यवाद दिएँ। ल पानीको, ल पानीको लागि रातो खदा भन्ने छ। ल भाइलाई पनि सुम्निमा पारुहाङलाई सेतो खदा यहाँ चाहिँ यस्तो देखेको छ, काठमाडौँबाट पठाइदिनु भएको हो।
ल ल हस् हस्, हुन्छ। म
धन्यवाद छ हाम्रो अशोक सरलाई। सकिन आँट्यो ल, फेरि मगाउनु। को अरू छैन?
छैन।
ए आउनु नि यहाँ एउटा खदा लाउनु चिटिके पारेर
अलिकति एउटा कुरो, यो सुन्निमा पारुहाङ सबैको एउटा आस्था छ।
सम्मान
यो मान्छेले फुटाएको छ कि हामी लिम्बूले पनि फुटाएको, तर त्यसरी।
धरानको मेयर म होइन,
ए फेरि के लिएर आउनु भयो? यता आउनु, यता आउनु। यहाँ आज सधैँ श्रमदाता, आज यहाँ चाहिँ सहयोगदाता, सहयोगदाता। ल अब केही बोल्नु त म कि सक्नु भयो तपाईँहरूले नै?
हजुर तपाईँलाई धन्यवाद दिनु।
ए ल, थुप्रै कुरो आइसक्यो भन्ने कुरा खास छैन, तैपनि अब फेरि के भएर के बोलेन भन्ने आउँछ होला भनेर अलिकति बोल्छु नि त। सबैभन्दा पहिलो कुरा चाहिँ I look different today होइन, केस काटियो।
सबैले भनिराखेको थियो तपाईँलाई, भनिराखेको कि मैले चाहिँ व्यस्तले नकाटेको है भन्नु।
हो होइन, अलि न्यानो हुन्थ्यो तर साह्रै धेरै कम्प्लेन आयो, मुद्दै लाग्ला जस्तो भएर फेरि होइन, मुद्दै लाग्ला जस्तो भएर केस काटियो।
मलाई सबैले भनिराखेको थियो मेयरले केस किन नकाटेको भनेर।
धन्यवाद छ, धन्यवाद छ। राम्रो पनि देखियो होला हौ होइन,
ह्यान्डसम चिटिक्क देख्यो।
राम्रो देखियो। अब राम्रो देखिने कुरा नै अब गरौँ। राम्रो मान्छे त्यो हो जसले राम्रो काम गर्छ। राम्रो मान्छे त्यो हो जसको सोच विचार राम्रो छ होइन। बोली चाहिँ बरु अलिक पिरो हुँदा पनि हुन्छ कि क्या हो
यो त हुनुपर्छ।
है, किनभने साँचो कुरा मान्छेलाई पिरो लाग्छ, तितो पनि लाग्छ स्वभावको कारणले होइन। गुलियो बोलेर तितो व्यवहार गर्नु हुँदैन है। सोचाइमा राम्रो सोचाइ हुनु पर्यो र व्यवहार पनि राम्रो खालको हुनुपर्छ। र जो मान्छे चाहिँ नि अब त्यो खालको राम्रो सोच विचार र राम्रो व्यवहार भएको मान्छे छ, त्यो मान्छे चाहिँ सुन्दर मान्छे भन्छु म चाहिँ। सुन्दर कार्यले होइन हाम्रो चाहिँ नि हाम्रो पहिचान, हाम्रो प्रकृति, हाम्रो स्वरूप, हाम्रो रूप निर्धारण गर्छ। त्यसो भएको कारणले गर्दाखेरि सुन्दर कामहरू गर्नुपर्छ भन्ने प्रेरणा दिन चाहन्छु। यहाँ हामीलाई चाहिँ सहयोग लिएर दुई खालको सहयोग आएको छ। आज कोका खोला श्रम आयोजना भन्छु म चाहिँ, श्रम आयोजना, श्रम पनि छ त्यहाँ, यसले गर्दा को लागि पाइप र खानाको पैसा होला। यहाँहरूले अब विवरण अघि आइसकेको छ, मैले फेरि त्यसलाई दोहोऱ्याइराख्न चाहिनँ।
पारुहाङ सुम्निमा तिनटै शीर्षकमा आएको छ।
भने सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने भन्ने कुराको लागि पनि तपाईँको चाहिँ सहयोग लिएर आउनुभएको छ हाम्रो सर। यहाँलाई धन्यवाद छ र सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी देश बनाउने अभियानमा छौँ। यो अभियान भन्ने बित्तिकै एक दिन मात्रै चल्ने कार्यलाई अभियान भनिँदैन होइन, त्यो भनेको घटना हो। अभियान भनेको चाहिँ लामो समयसम्म होइन, कुनै एउटा निश्चित तपाईँको चाहिँ ठोस उपलब्धि, एउटा लक्ष्य प्राप्त नभइन्जेलसम्म सकारात्मक गतिविधि गर्दै सकारात्मक परिवर्तन ल्याउँदै चल्ने, लामो समयसम्म चल्ने कार्यलाई चाहिँ हामी अभियान भन्छौँ। अनि त्यो अभियानमा जोडिने मान्छेलाई अभियन्ता भन्छ। हामी यहाँ श्रम अभियन्ताहरू छौँ होइन, हामी सधैँभरि काम गरिरहन्छौँ।
अब देशमा विकासको मोडालिटी चेन्ज हुन लाग्दैछ है। जसले जे भन्नुहोस् विकासको मोडालिटी अब चेन्ज हुन्छ। विदेशबाट ऋण ल्याउने अनि त्यो ऋणको बजेट बनाएर ठेक्का लगाएर ठेकदारले विकास गरिदिन्छ भन्ने मान्यता अब बिस्तारै बिस्तारै नेपालबाट हट्दै जान्छ। त्यो हटाउनका लागि हाम्रो अभियान श्रम अभियानले पहल गरिरहेको छ। यतिखेर धेरै ठाउँमा अहिले भर्खरै पनि म माथि दानाबारीमा पनि श्रमदान चलाउँछु भनेर एकजना सर आउनुभयो है। थुप्रै ठाउँमा श्रम भइराखेको छ। वास्तवमा श्रम नै पैसा हो क्या, अर्थशास्त्रले त्यही भन्छ। बगरको ढुङ्गा होइन, बगरमा रहन्जेलसम्म त्यसको कुनै मूल्य हुँदैन। जब त्यो ढुङ्गालाई घरसम्म ल्याइन्छ होइन, घर ल्याइ पुरा हुँदाखेरि चाहिँ त्यसको मूल्य हुन्छ। भन्नुको मतलब घरसम्म बोकेर ल्याउँदा त्यो पसिना जुन होइन मान्छेले बगाउँछ, श्रम गर्छ, त्यसको चाहिँ मूल्य हुने हो। त्यसले गर्दाखेरि श्रम भन्नेकै सबभन्दा ठुलो कुरो हो, श्रम भनेको पैसा हो है। यो कुरा हामीले अब धेरै पढेका छौँ, बुझेका छौँ, तर पढेर बुझेर मात्रै भएन, त्यसलाई चाहिँ व्यवहारमा अक्षरश देशको विकासमा पनि जोड्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसले गर्दाखेरि सबैलाई मेरो अनुरोध, हामीले श्रम गरौँ, श्रमदान गरौँ होइन। आफ्नो लागि मात्रै श्रम गरेर फेरि देश बन्दैन होइन, बन्दैन। उदाहरणको लागि 5 करोडको गाडी एकजना व्यक्तिले किन्छ, तर कुदाउने बाटो चाहिँ हिलै हिलो, धुलै धुलो, खाल्डै खाल्डा छ भने हुँदैन है, हुँदैन। त्यो बाटो बनाउने काम भनेको देशको विकास गर्ने काम हो है। एउटा व्यक्तिले 5 करोड गाडी त किन्ला नि त, तर बाटो चाहिँ भरि हिलाइ हिलाम्य तपाईँको भिरै भिर जानु पर्यो भने त दुर्घटना हुन्छ। त्यसो भएको कारणले आफ्नो लागि मात्रै श्रम गरेर हुँदैन, देशको लागि पनि श्रम गर्नु पर्यो नि होइन। यो नेपाल हामी नेपालीको होला नि त, त्यसो हो भने हामीले श्रमदान गर्नु पर्यो हो होइन, कि चाइनिज आएर श्रमदान गरिदिन्छ त यहाँ, जापानिजले गरिदिने कि कोरियनले गरिदिने कि भन्दाखेरि होइन। त्यसो भएको कारणले अब काम गर्नुपर्छ भन्ने संस्कृतिको सुरुवात भएको छ। अब मान्छेले लाग्ला अब मेयर भएर त घुम्ने कुर्सीमा पो घुमिराख्नुपर्ने, भत्ता बोली हिँडेको भन्ने पनि लाग्ला, तर जेसुकै भइराखोस् मान्छेले कुरा बुझिसकेको छ। र हामीले तपाईँ हाम्रो देश भएको कारणले यो देशलाई माया गर्नुपर्छ क्या होइन। देशको मायै लाग्दैन हामीलाई सरदरमा है। त्यसले गर्दाखेरि देशको माया लाग्ने हो र देशको माया के हो भन्ने बुझ्ने हो भने पनि श्रमदान अभियानमा आउनु, श्रमदान अभियानमा आउनु, त्यहाँ तपाईँलाई थाहा हुन्छ। नेपाल त यस्तै हो, यस्तै हो हाम्रो नेपाल भन्यो, जेमा पनि तपाईँको चाहिँ हेला होचो गरेर आफ्नो देशलाई राखेको कारणले है, त्यो मान्यता हामीले बोकेको कारणले गर्दाखेरि देश बिग्रियो। अब धेरै परिवर्तनहरू हामीले ल्याएका छौँ, अब धेरै धेरै परिवर्तन अझै ल्याउनुपर्छ होइन। माथि विदेशबाट ऋण ल्याउने होइन, विदेशबाट वर्ल्ड ब्याङ्क एडिबीबाट ऋण ल्याउने, अनि त्यो ऋणको कमिसन खाँदै भ्रष्टाचार गरेर ठेक्का लाउने, अनि त्यो ठेक्कामा चाहिँ नि हामी जस्ता युवाहरूलाई कुदाउने, ए गुड्डु बाइकमा कुदेर अब हिँड्ने जमाना गयो है। अब त्यसरी चाहिँ तपाईँको चाहिँ नि बाइकमा कुदेर होइन कमिसनको भरमा जिउने जुन एक खालको चलनमा है, त्यो कुसंस्कार र कुसंस्कृतिमा हुर्किराखेको अब तपाईँको युवाहरूले पनि अब ढुङ्गा बोक्नु थाल्नुपर्छ है। अरूले फ्याँक्दिएको टुक्रा खाने त्यो त कुकुर हो है, कुकुर बन्नु हुँदैन हामी। अब हामीले चाहिँ उमारेर खानुपर्छ, फलाएर फुलाएर खानुपर्छ। त्यो भन्ने संस्कृति हो श्रम संस्कृति भनेको वास्तवमा होइन। आज मैले अलिकति धेरै यहाँनिर बोल्नुपर्ने नै देख्छु है। जबसम्म मैले भनेको यो कुराहरू बुझ्दैन मान्छेले तबसम्म देश विकास भएछ भने मेरो दुइटै कान काटेर फाल्नु है, म आफै फालिदिन्छु। अब भन्दाखेरि ठुलो कुरा गर्यो भन्ला होइन, ठुलो कुरा होइन, हामी ठुलो कुरा गर्छौँ र ठुलै काम पनि गर्छौँ होइन। म यहाँहरूलाई भन्न चाहन्छु, देश विकास अरूले गरिदिँदैन, आफैले गर्ने हो र आफैले देश बनाउनुपर्छ भन्ने अभियान र त्यो संस्कृति, श्रम संस्कृतिको सुरुवात हामीले गरेका छौँ। त्यो चिज हो। र यो चिजलाई जति बुझ्न मान्छेले ढिपी गरेर बस्छ, ढिलो हुन्छ, त्यति नै देशको विकास ढिलो हुन्छ। अब त्यो कोका खोलाको पाइप तान्नको लागि मैले बोलाइराखेको छु, तपाईँहरू आउनु भएर सजिलो भइरहेछ, आउनु भएन भने ढिलो हुन्छ। मलाई मात्रै एकछिन, मलाई मात्रै पानीको अभाव हुने होइन, है। आज हामीले श्रमदानबाट ड्रेनहरू बनाउन थाल्यौँ, बाटो पनि बनाउन थाल्यौँ अब हामीले, होइन। अब केही समय पछाडि हामी तपाईँको छैन होइन पिच रोड पनि बनाउने टार्गेटमा छौँ श्रमदानबाट। र श्रमदानबाट गरेको काम अत्यन्तै छिटो हुन्छ, छरितो हुन्छ। पब्लिक आफैले आएर गरेको कारणले त्यो जुन निर्माण भएको संरचनाको माया पनि पब्लिकलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देश उठाउने अभियान सधैँभरि चलिरहेको छ, चलिरहोस्। र यहाँहरूले जुन सहयोग गर्नुभएको छ, यो सहयोगले ठुलो तपाईँको चाहिँ टेवा पुगेको छ। किनभने काम मात्रै गर्छु भनेर भएन, होइन, म बारी खन्छु मात्रै भनेर भएन, खन्नका लागि कोदाली चाहियो नि त, कोदालो चाहियो होइन। अब त्यो कोदालो पनि बनाउन जानेको भए त हुन्थ्यो नि त यतिखेर। अब यति नै खेर हामीलाई सबै कुरा त हामीले बनाउन जानेको छैनौँ, त्यसले गर्दाखेरि कतिपय सामान खरिद गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले पाइप खरिदमा, विभिन्न सामग्री खरिदमा है, विभिन्न खालका छैन तपाईँको चाहिँ जोडजम गर्ने कुराहरूमा हामीले चाहिँ खर्च गर्नुपर्ने भएको कारणले हामीले काम गरिरहेका छौँ। म सबैलाई भन्न चाहन्छु, सम्पूर्ण धरान मात्रै होइन देशै उर्लिन पर्छ है। मेरो यो जीवनमा मैले देख्न चाहन्छु, चाहदिनँ, तर मलाई लाग्छ कुनै न कुनै दिन 3 करोड नेपालीको 6 करोड हातले श्रम गरिराखेको हुनेछ यो देशमा है। त्यो कल्पना गरेर म चाहिँ प्रफुल्लित भएर, त्यो सपनालाई सम्झेर प्रफुल्लित भएर बाँचेको छु। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब घुम्ने कुर्सीमा बनाएको नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ भन्ने मेरो गीतै छ है। तर यो जुनीमा मैले देख्छु जस्तो लागेन होइन। धरानमा 2 लाख मान्छे छ, 2000 मान्छे आएर मलाई सघाएको छैन, 1% मान्छेले पनि सघाएको छैन। तर कुनै न कुनै दिन मैले देखेको सपना र मैले देखाएको यो जुन एउटा मार्ग हो, यसमा देश हिँड्छ भन्ने मलाई लाग्छ। अब सानो मान्छेले ठुलो कुरा गर्यो भनेर फेरि अहिले गालीमा आइराखेको होला त्यहाँ होइन, लाइभमा है, हर्के हलदार जङ्गली मेयर भनिरह होला होइन। त्यो सबै कुरालाई मैले स्वीकारेको छु, म हवलदारै हुँ होइन। तर मलाई गाली गर्ने त्यो चाहिँ को हो, एउटा प्रश्न गर्न चाहन्छु है। म कुल्ली पनि हो, भारी बोकिहाल्छु। अहिले एकछिनमा अब गएर ट्रेनमा चाहिँ नै हाम्रो ढलाइ छ, ढोस्रे फुस्रे मजदुरको रूपमा काम पनि गरिहाल्छु फेरि। तर नगर प्रमुखको कुर्सीमा पनि मै हुन्छु है। भन्नुको मतलब जुनसुकै काम गर्नुपर्छ, जसले जतिसुकै अपमान गरोस् होइन। मैले यो किन भनिराखेको छु भने मलाई त कुनै फरक पर्दैन, तर हाम्रा श्रमदाताहरूलाई चाहिँ अरूले के के भनिदिँदाखेरि मन खिन्न हुँदो रहेछ कि। अब यहाँदेखि भानुचोक श्रम गर्न जाँदै गरेको बाटैमा किन हिँडेको, के पाउँछस् तैँले भन्दैपछि ए यसो चाहिँ हो त है भनेर फर्किँदो रहेछ। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नि तपाईँको चाहिँ नि होइन डिस्करेज गर्ने, निरुत्साहित गर्ने मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि श्रम गर्नुहोस्, देशको माया लाग्न थाल्छ है, देशको माया लाग्न थाल्छ। साँच्ची होला एक दिन मात्रै श्रम गरेर देखाउनुहोस्, देशको माया त मलाई यति धेरै लाग्छ कि होइन। श्रमदाता हौ तिमी हौ यो देश बनाउने, श्रमदाता हौ तिमी हौ यो देश बचाउने, छातीभरि देश बोकी होइन, पाखुरामा विश्वास लिई अटल बनी होइन, के अरे सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, श्रमदाता हौ तिमी हौ यो देश बनाउने भनेर एउटा गीत मैले बनाएको गाएको छु, त्यसले पनि त्यही भनिरहेको छु। र धेरै लामो कुरा आज मैले राखेँ, राख्नुपर्ने पनि हुन्छ कहिलेकाहीँ होइन, खालि धन्यवाद भनेर गाह्रो पनि हुँदैन। छुट्टी भएर पनि होला हौ आज, हतार छैन क्या मलाई। र म तपाईँहरूलाई पनि भन्न चाहन्छु होइन, यहाँ उपस्थित सबैजनालाई भन्न चाहन्छु, श्रमदानमा आउनुहोस्, ज्यान पनि छरी त हुन्छ क्या। हेर्नु त पेट छ, हेर्नु त सिक्स प्याक त देखाउँदिनँ तर हुँदैछ है, हुँदैछ होइन। त्यस्तो हुनु पऱ्यो नि मेयरको शरीर होइन। अहिले त 753 पालिकाको मेयरहरू कुद्यो भने फर्स्ट आउँदैन होला, तर टप 10मा आउँछ होइन। भिरमा जहाँ अप्ठ्यारो त्यहीँ म फेरि होइन, अस्ति रोहितजीले पनि खिच्नु भएको छ होइन, जहाँ अप्ठ्यारो छ नि गाह्रो, त्यो सर्दुको भेल डुङडुङ हुन्छ, मै बिचमा उभिएपछि बल्ल अरूलाई माट आउँदो रहेछ क्या है। त्यो चाहिँ श्रम गरेर बनाएको शरीर हो क्या यो होइन। एक दुईजना नचिताउँदा पनि हुन्छ भनेर भनिहाल्नु चाहिँ नमिल्ने र मात्रै नभनेको, नत्र भन्थेँ होइन दाइ।
भन्नुको मतलब जीवन भनेको स्वास्थ्य हो, शरीर हो क्या, होइन? मन मात्रै होइन नि त, ज्ञान मात्रै होइन, शरीर पनि हो। अनि ज्ञान चाहिँ बेसरी छ, शरीर चाहिँ लुलो छ है। यसो दिलमा हिँडौँ न भन्दा फ्याँ फ्याँ भइन्छ, के काम लाग्यो है? त्यसले गर्दाखेरि शरीर पनि दह्रो हुनु पर्यो। शरीर दह्रो बनाउनको लागि पनि श्रमदानमा आउनुहोस् है, समाज निर्माण गर्नको लागि पनि श्रमदानमा आउनुहोस् होइन। तपाईँहरूसँग विभिन्न खालका बिरामीहरू छ भने त्यो सबै भाग्छ, सुगर भाग्छ, कोलेस्ट्रोल भाग्छ, ब्लड प्रेसर भाग्छ है, विभिन्न खालको हुन्छ नि मान्छेले डिप्रेसन होइन, त्यो सबै कुरा भाग्छ। त्यहाँ हामी नाच्छौँ, गाउँछौँ, रमाउँछौँ, एउटै भाँडामा भात खान्छौँ होइन। अचम्मको छैन? पहिलाको मेयरसँग कसैले भात खानु पाएको थियो? थियो होइन? अहिलेको मेयरसँग जो आउँदा पनि श्रमदानमा भात खाने हो सँगै, एउटै भाँडाको भात खाइन्छ। एउटै भाँडाको भात खाने भइसकेपछि हामी एउटा परिवार बन्छौँ क्या, त्यसले एउटा परिवार निर्माण गर्छ होइन, फेरि विकास हुन्छ फेरि होइन। खानेपानी, बिरुवारोपण, पार्क निर्माण, बाटो निर्माण, अब भवन निर्माण, घर बनाइदिँदैछौँ तल अग्निपीडित होइन र श्रमदानबाट। यस्ता कुराहरू सबै कुरा हुने भएको कारणले होइन यो अभियान कति महत्त्वपूर्ण र यसको उपादेयता, यसको सार्थकता कति छ भन्ने कुरा हामीले महसुस गर्नु जरुरी छ र यो मार्गमा तुरुन्त हामी सबै हिँड्नु जरुरी छ। म यो पार्टीको, म यो जातिको, यो भनेर चाहिँ हामी पर पर भाग्यौँ भने हुनेवाला केही पनि छैन, यति भन्न चाहन्छु। र सबैलाई धन्यवाद छ, पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आज चाहिँ नि तमु लोसार होइन को हार्दिक शुभकामना पनि व्यक्त गर्दै र भोलिको हाम्रो फेरि श्रमदानमा यहीँ हामी भेट्छौँ, के अरे के भन्छ अरे 7 बजी होइन, र पाइप तान्न जान्छौँ, त्यसमा पनि आउनु होला भन्दै मेरो भनाइ यहीँ राखेँ। सबैलाई नमस्कार छ, जय होस्। ल।